हाँस्ने कि झन् काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त, कहाँ जाँदै रहेछस्?
काट्नलाई कसले जन्माया? मेरो इजवाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
एउटा पुरुषले आफ्नो श्रीमतीलाई पैसा एकदमै अथाह दुःख गरेर पैसा जुटाएर एकदमै धेरैसँग पैसा मागेर ऋण गरेर होइन बुढीलाई चाहिँ अमेरिका पठाएछन्।
हजुर, पठाएछन्।
बुढी त अमेरिका पुग्ने बित्तिकै पाकिस्तानीसँग टाप।
मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् चाहिँ आफ्नो बाटो तता।
लेडिजहरू अहिले धेरै हाबी भयो के नेपालमा। नेपाल सरकारले लेडिजहरूलाई धेरै कानुन बनाइयो, जस्तो यसको शिकार पल्सा पनि, सन्दीप लामिछाने पनि, नेपालका नयाँ युवाहरू अहिले पनि कोही जेलमा छन्। म त्योसँग जिन्दगी कटाउँछु भनेर विभिन्न किसिमका जाल जेल गरेर विभिन्न किसिमका सपना देखाएर अमेरिका पुगेर पनि अहिले मान्छेहरूलाई नेपालमा न रुनु न हाँस्न न मर्नसम्म बाध्य बनाउन थाल्यो क्या। अहिले नेपालका केही बिग्रेका बुद्धि नभएका केटीहरूको कारणले गर्दा अहिले नेपालका युवाहरूले दुःख पाउँदैछन् के।
कसरी सर?
उतातिर न बुढी छ न पैसा छ, त्यो बुढी पनि पाकिस्तानसँग गइसक्यो भनेपछि अब हाम्रा नेपालका चेलीहरू जो कि सही चेलीहरू बिचरा कहाँ दुःख कष्ट गरेर परिवार पाल्दैछन्, यी बिग्रिया चेलीहरूको कारणले गर्दा आज नेपालका युवाहरूले दुःख पाउँदैछन्।
साँच्चीकै तिनी पाकिस्तानीसँग लागेकै होला नि त सर?
अब यस्तो छ, कुनै पनि एउटा आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई फुल जस्तै राख्न चाहन्छ नि, आफ्नो श्रीमती राम्रै होस्, आफ्नो श्रीमतीको इज्जत बढोस् होइन।
तपाईँले त त्यसो भन्नु खोज्नुभयो नि। हो।
अमेरिका जस्तो देशमा गएको एउटा बुढीलाई कसैले बदनाम गर्न चाहन्छ? ल मलाई भन्नु न, ल तपाईँलाई मेरो प्रश्न कि अमेरिका जस्तो देशमा गएको एउटा चेलीलाई, एउटा आफ्नी बुढीलाई कसैले बदनाम गर्न चाहन्छ? चाहँदैन नि। नलागेर न एउटा हावा नचलेर सर पातै हल्लिन्न नि होइन। अक्सर हाम्रा नेपालका बिग्रेका चेलीहरू, पैसा भनेपछि मर्ने चेलीहरू लाग्ने भनेकै पाकिस्तानी बङ्गालीसँगै हुन्। हो, यी बिग्रेका जो पैसा नहुने, पैसाको लागि मर्ने होइन, यो पैसा भनेपछि मर्ने होइन, इज्जत मान सम्मान केही नबुझ्ने यिनीहरू भनेको लाग्ने भनेको पाकिस्तानी बङ्गाली र इन्डियनसँगै हो।
सर गाली आउँछ तपाईँलाई? तपाईँले गाली आउँछ सर, यसो नबोल्नुहोस् न।
मैले सबै नारीलाई भने होइन नि सर, नेपालकी सीता पनि नेपालकी नारी हुन् होइन, उहाँको इज्जत भृकुटी हेर्नुहोस्, माता सीता हेर्नुहोस्, तपाईँको सगरमाथा चढ्ने हाम्रो नेपालकी नारी हुन्, विश्वको सबैभन्दा अग्लो सगरमाथा चढ्ने पनि हाम्रो नेपालकी नारी हुन्। नेपालका नारीका इतिहासका कुरा नगर्नुहोस् के, नेपालकी गतिली इज्जतदार स्वाभिमान नारीहरू उनीहरूले नेपाललाई चिनाएकी छन्। जो नेपालको बदनाम गर्ने होइन। इन्डियातिर मेरो साथी छ, इन्डियामा के भन्थ्यो भने त्यो साथीले, अरे तुम्हारे नेपाल की लड्की खराब है यार, पैसा देख के ऊ लाग जाती है। हो, दुई चारजना जो के बिग्रेका केटीहरूले गर्दा आज अरू केटीलाई बदनाम गरिरहेछन्। अब केटा हो, केटीहरूलाई विश्वास गर्न छोडिदेऊ क्या, अब विश्वास गर्नै गाह्रो छ।
किन सर?
आफ्नै बुढीले सहित त धोका दिन थाल्यो भने बिचरा उहाँ दाईलाई रश्मिले अमेरिका जस्तो पठाएर अब बुढी अमेरिका गयो, त्यहाँको पिआर पाएपछि म पनि जाउँला भन्ने बिचरा आश गरे मान्छे आज न घर न घाटको बनाइन्। अब कसको चाहिँ विश्वास गर्नु होइन?
हजुर हजुर,
बुढापाका भनेपछि मक्ख हुने, पैसा भनेपछि मक्ख हुने। अहिले बिग्रिया केटीहरूले के गर्छन् थाहा छ?
के गर्छ?
तपाईँले टिकटकमा होस् या फेसबुकमा अमेरिकाको झन्डा अथवा कुनै देशको झन्डा हालिदिनु भयो भने म्यासेज बटङ टङ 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 आउँछन्।
हजुर।
हेर्नुहोस्, जो अहिलेका युवा हो तिमीहरू विचार गर, सोच, कोसँग बोल्ने कोसँग लाग्ने भन्ने कुरा यहाँ सोच्न जरुरी छ।
राम्रो अनुहार पऱ्यो भन्दैमा बानी व्यवहार नराम्रो पऱ्यो भने त खतम हुने रहेछ।
अब एकदम गाह्रो छ, एकदम गाह्रो छ। अब आफ्नो श्रीमती हेर्नु, अमेरिका जस्तो देशमा पठाएर पैसा कमाउला, ऋण तिराउला, अमेरिका जस्तो देशमा गएर केही सपना पुरा गरौँला भन्ने मान्छे अहिले उल्टो न ऋण तिर्नु छ, न कसैले माग्या जो पैसा तिर्न सकिरहेछन्, न उनलाई कम त गाह्रो होला। ल भन्नु न एकछिन, तपाईँ आफू मर्का बुझ्नु न, कुनै एउटा श्रीमतीलाई तपाईँले पैसा हाल्नुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ, अमेरिका पुग्छ होइन। जब अमेरिका पुगिसकेपछि पाकिस्तानसँग लाग्ने, अनि तपाईँले चाहिँ ब्लक हानिदिने, पैसा पनि नपठाउने, तपाईँसँग बेपत्ता भएपछि अनि आफै बुझ्नु न, तपाईँ न घर न घाटको हुनु भएन।
भयो।
अनि अब यहाँ कसको चाहिँ विश्वास गर्नु?
पनीहरू पुरुषसँग साँच्चीकै लागेकै हुन् भने पनि यहाँ पक्कै पनि उनको मात्रै कमी कमजोरी त छैन होला।
अब ऋण खोजेर बुढीलाई एउटा अमेरिका पठाउने पुरुष सही के अमेरिकामा गएर गएको तपाईँको एक वर्ष नपुग्दै अर्कासँग घुम्ने श्रीमती सही? मलाई त्यो भन्नु न ल।
हो, त्यो त पुरुषै छैन।
अनि आफ्नो श्रीमतीलाई एउटा प्राउड फिल गरेर म जान नसके पनि मेरो श्रीमती जाओस्, मेरो श्रीमती बनोस्, मेरो श्रीमतीको कार्ड बनिसक्यो भने भोलि म पनि जान पाऊँ भन्ने एउटा सोच भएको श्रीमान राम्रो होइन र?
आफ्नो श्रीमतीलाई कति करोडौँ रुपियाँ ऋण काटेर हो हो, त्यो चाहिँ म पनि मान्छु।
अनि यहाँ के छ भने श्रीमतीलाई होइन, कसैले भन्छन् कि गाउँमै राख्यो, आफू विदेश गयो, आफू बाहिर घुमिरहेछ भन्ने पनि ठिक छैनन्। श्रीमतीलाई पढाएर लेखाएर ठुलो बनाएर अर्कैसँग पहिलो गए पनि कुरा काट्ने ठिक छैनन्। भने यहाँ त हाम्रो समाजले के देखिरहेछ भने नेपालका नारीहरूलाई अधिकार बढी दिइयो, पाकिस्तानीसँग लागेर आज उनको श्रीमानलाई न यता पैसा साथीबाट मागेको तिरौँ कि ल अब उसको श्रीमानले पैसा माग्यो भन्ने कता कता कुरो छ, उसैलाई ऋण गरेर यहाँबाट अमेरिका पठाउनु हुने, अनि यहाँ ऋणका कसले तिर्दिने?
हुने कसले तिर्दिने? उठीबार चाहिँ लाग्ने भयो नि, लाग्छ लाग्छ
अनि यहाँको उसको उठीबास लाग्दैन भोलि ऊ कहाँ कहाँ न। अब एउटा केटा मान्छे त घर न घाटको भएन, अनि उसको पैसा ऋण तिर्ने कसले?
भयो
ऊ त अमेरिका गयो हो होइन?
गयो, उसले त जीवन सेटल गरिसक्यो।
हो, म त भन्छु यस्ता नेपालका पुरुषलाई फसाउने, नेपालका पुरुषको मर्का र पीडा र अस्तित्वलाई दहन गर्ने होइन, यत्तिकै हावातालमा नेपालका पुरुषलाई फसाउने नारीहरूलाई यिनीहरूलाई जेल हाल भन्छु क्या म त। योगेन्द्र भाडले प्रमाण नजुटाइकन आफ्नो श्रीमतीको बेइज्जत गर्न कसैले चाहन्न।
चाहन्न त्यो त।
अमेरिका जस्तो देशमा गएको एउटा श्रीमतीको लागि नेपालमा बसेर ऊ पागल भएको छ र उसले किन बेइज्जत गर्नु? किन मेरो श्रीमती अर्कैसँग लाग? एउटा पुरुषले आफ्नो श्रीमती सकभर उसले फुल जस्तो बचाएर राख्न चाहन्छ क्या सर, त्यो त तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ नि त।
हो हो हो। आफू उहाँले पनि भन्नुभएको छ नि त, मेरो घरको कुरा म सामाजिक सञ्जालमा लिएर आउन चाहँदैन थिएँ भन्नुभएको छ।
हो भनेपछि बुझ्नु न, हाम्रा दुई चारजना बिग्रेका चेलीहरूको कारणले गर्दा आज विदेशमा बस्ने कैयौँ नारीमाथि प्रश्न उठ्दैछ।
हो।
दिमाग नभएका हाम्रा चेलीहरूले गर्दा आज नेपालका युवाहरू रुँदैछन्, ऋण दिने पनि रुँदैछन्, ऋण ल्याएर बुझाउने पनि रुँदैछन्। भनेपछि बुझ्नु न, म त भन्छु उनको पैसा दियोस्, पैसा कति छ दियोस्, उनले ल्याएको ऋण तिरियोस्, बाँकी उनी जेसुकै गरून्, उनीभन्दा हजार गुणा राम्री त हाम्रो उहाँ दाइले पाइहाल्नुहुन्छ नि, उहाँ बिना मर्या हो र?
फेरि पाउनुहुन्छ।
उहाँ दाइलाई अब बुढीलाई अमेरिका पठाए, अमेरिकामा बुढीले उहाँ धोका दिइसकेपछि उहाँले न ऋण तिर्नु न केही गर्नु, समाजमा कति लाजमा होला
अमेरिका गएर कमाएर पैसा देला भनेर पठाएको बुढीले पैसा दिएन, धोका दियो।
होइन। यस्तो अमेरिका गएर बुढीले पैसा पठाउला भनेको पहिले पाकिस्तानलाई पठाएछ।
त्यसो हो,
अब त्यही त भनौँ नि अब,
पाकिस्तानको फोटोसम्म पाए आइसक्यो त।
हो त्यही त नि। यस्तो छ सुन्नुहोस्, अब के छ भने चेलीहरू के हो, अस्तित्व के हो, आफ्नो मान सम्मान के हो, पहिचान के हो भनेर नचिन्दा यो घटना आयो के।
श्रीमतीले ब्लग हान्दै गर्दाखेरि श्रीमानको मन कस्तो भयो होला, यता श्रीमान कति रात अनिदो बस्यो होलान्, डिप्रेसनमा गयो होलान्, होइन सर? दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पदम रोकायाजी हुनुहुन्छ, म स्वागत गरेँ। नमस्ते, स्वागत छ सर।
हजुर नमस्कार, सम्पूर्ण मिडियामा नमस्कार।
सन्चै हुनुहुन्छ सर?
हजुर एकदम ठिक छ।
तपाईँ सुदूरपश्चिम प्रदेश,
हजुर सुदूर तथा कर्णाली भनौँ न, मध्यपश्चिम।
कर्णाली प्रदेश, मध्यपश्चिमको हुनुहुन्छ। तपाईँको पश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशका रश्मि पनेरु र हाम्रो के भाड योगेन्द्र भाडको विषयमा अहिले सामाजिक सञ्जाल अत्यन्तै तातिरहेको अवस्था छ। खास तपाईँ त्यही प्रदेशको भएको कारणले गर्दाखेरि पनि यो विषयमा कतिको अपडेट हुनुहुन्छ सर?
म चाहिँ अपडेट अलिकति थाहा पाएको थिएँ मैले, किनभने एउटा पुरुषले आफ्नो श्रीमतीलाई पैसा एकदमै अथाह दुःख गरेर पैसा जुटाएर एकदमै धेरैसँग पैसा मागेर ऋण गरेर होइन बुढीलाई चाहिँ अमेरिका पठाएछन्।
हजुर, पठाएछन्।
बुढी त अमेरिका पुग्ने बित्तिकै पाकिस्तानीसँग टाप।
त्यो कुरो साँच्चै हो त? म प्रमाणित गरिदिनुहोस् भनेर आएको छ त कुरो।
अब त्यो यस्तो छ नि त, केटोले अडियो कल गरेको बाहिरिएको छ होइन, अनि उसले ब्लक गरेको पनि देखाएको छ, अनि म्यासेजहरू स्क्रिनसट गरेको छ होइन।
हजुर।
अनि हिजो मात्रै के एउटा केटीको ऊ पनि आएको थियो कि मलाई चाहिँ पैसा बार्गेनिङको लागि हो होइन, पैसा बार्गेनिङको गर्नको लागि भन्नुभएको थियो, मैले पैसा दिएन, अनि त्यही रिसले उहाँले भन्नुभयो हो भन्ने कुरो छ होइन। तर अहिले के छ भने अहिले लेडिजहरू अहिले धेरै हाबी भयो क्या नेपालमा। नेपाल सरकारले लेडिजहरूलाई धेरै कानुन बनाइयो, जस्तो यसको शिकार पल्सा पनि, सन्दीप लामिछाने पनि, नेपालका नयाँ युवाहरू अहिले पनि कोही जेलमा छन्। यो के गर्ने भने पैसाको लागि केटाहरूलाई युज गर्ने, पैसाको लागि केटाहरूलाई म तेरै हो तेरो लागि ज्यान दिन्छु भन्ने होइन। पैसा नपाएपछि अथवा आफूले भनेको नभएपछि लास्ट केस गर्ने हो कि फसाउने हो कि के गर्ने।
हजुर,
अहिले त हुँदा हुँदा के भयो भने हुँदा हुँदा पैसा जम्मा गरेर म त्योसँग जिन्दगी कटाउँछु भनेर विभिन्न किसिमका जाल जेल गरेर विभिन्न किसिमका सपना देखाएर अमेरिका पुगेर पनि अहिले मान्छेहरूलाई नेपालमा न रुनु न हाँस्न न मर्नसम्म बाध्य बनाउन थाल्यो क्या। अहिले नेपालका केही बिग्रेका बुद्धि नभएका केटीहरूको कारणले गर्दा अहिले नेपालका युवाहरूले दुःख पाउँदैछन् क्या।
कसरी सर?
नेपालका कस्तो छ भने सुन्नुहोस्, अहिले नेपालका जुन हाम्रो चेली दिदीबहिनीहरू छन् नि, परदेशमा गएर दुःख गरिरहेछन्, कष्ट गरिरहेछन्, परिवार पालिरहेछन्, छोराछोरी छोडिरहेछन्, उनीहरूलाई छ नि त ओरिजिनल पीडा। यो जो बिग्रेका केटीहरू छन् यिनीहरूलाई न पीडा छ न दुःख छ न कष्ट छ।
ए सबै होइन कि बिग्रेका केही केटीहरू भन्न खोज्नु भयो?
सुन्नु न, अहिले के छ भने जस्तो कि दुबई र बम्बईमा बेचिएका नेपालका नारीहरूको आवाज उठाइँदैन यहाँ होइन।
हजुर।
हाम्रा चेलीहरू दिनदिनै बेचिरहेछन्, हाम्रा चेलीहरू दिनदिनै पैसाको लागि भयो भने अर्काको शरम बेचिरहेछन्, त्यतातिर ध्यान छैन। जो यो जालजेल गरेर फसाउने, मलाई न्याय चाहियो भन्ने, यो पैसाकै लागि। अब हेर्नु न, अब अहिले हाम्रो उहाँ रश्मिजी होइन, उहाँले चाहिँ के भने अमेरिका पुग्नेलाई कति दुःख कष्ट भयो होला उहाँको श्रीमानलाई होइन, कतिसँग पैसा माग्नु पऱ्यो होला, कतिसँग बिन्ती गर्नु पऱ्यो होला, कतिसँग हात थाप्नु पऱ्यो होला होइन। त्यो पीडा हुँदा हुँदै पनि अहिले अन्तिममा के आयो, मेरो बुढीले छोडी होइन, तपाईँको पैसा कसरी दिने होइन, तपाईँको पैसा मैले दिन सक्दैन। उसलाई पनि त एउटा अप्ठ्यारो होला नि त। ल पैसा त उसले ऋण गरे होला, माग्या होला, कसैबाट सापटी मागेको होला, ब्याजेमै ल्याएको होला, त्यो पैसा त तिर्नु पऱ्यो नि त।
हो।
यता त्यो पैसा माग्नेहरूले टर्चर दिइरहेछन् छुट्टै, अर्को उतातिर न बुढी छ न पैसा छ, त्यो बुढी पनि पाकिस्तानसँग गइसक्यो भनेपछि अब हाम्रा नेपालका चेलीहरू जो कि सही चेलीहरू बिचरा कहाँ दुःख कष्ट गरेर परिवार पाल्दैछन्, यी बिग्रिया चेलीहरूको कारणले गर्दा आज नेपालका युवाहरूले दुःख पाउँदैछन्।
भनेपछि साँच्चीकै तिनी पाकिस्तानीसँग लागेकै होला नि त सर?
अब यस्तो छ, कुनै पनि एउटा आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई फुल जस्तै राख्न चाहन्छ नि, आफ्नो श्रीमती राम्रै होस्, आफ्नो श्रीमतीको इज्जत बढोस् होइन।
तपाईँले त त्यसो भन्नु खोज्नुभयो नि। हो।
अमेरिका जस्तो देशमा गएको एउटा बुढीलाई कसैले बदनाम गर्न चाहन्छ? ल मलाई भन्नु न, ल तपाईँलाई मेरो प्रश्न कि अमेरिका जस्तो देशमा गएको एउटा चेलीलाई, एउटा आफ्नी बुढीलाई कसैले बदनाम गर्न चाहन्छ? चाहँदैन नि। नलागेर न एउटा हावा नचलेर सर पातै हल्लिन्न नि होइन। अक्सर हाम्रा नेपालका बिग्रेका चेलीहरू, पैसा भनेपछि मर्ने चेलीहरू लाग्ने भनेकै पाकिस्तानी बङ्गालीसँगै हुन्। हो, यी बिग्रिया जो पैसा नहुने, पैसाको लागि मर्ने होइन, यो पैसा भनेपछि मर्ने होइन, इज्जत मान सम्मान केही नबुझ्ने यिनीहरू भनेको लाग्ने भनेको पाकिस्तानी, बङ्गाली र इन्डियनसँगै हो।
सर गाली आउँछ तपाईँलाई। तपाईँले गाली आउँछ सर, यसो नबोल्नुहोस् न।
मैले सबै नारीलाई भने होइन नि सर, नेपालकी सीता पनि नेपालकी नारी हुन् होइन, उहाँको इज्जत भृकुटी हेर्नुहोस्, माता सीता हेर्नुहोस्, तपाईँको सगरमाथा चढ्ने हाम्रो नेपालकी नारी हुन्, विश्वको सबैभन्दा अग्लो सगरमाथा चढ्ने पनि हाम्रो नेपालकी नारी हुन्। नेपालका नारीका इतिहासका कुरा नगर्नुहोस् के, नेपालकी गतिल्ली इज्जतदार स्वाभिमान नारीहरू उनीहरूले नेपाललाई चिनाएकी छन्। जो नेपालको बदनाम गर्ने होइन। इन्डियातिर मेरो साथी छ, इन्डियामा के भन्थ्यो भने त्यो साथीले, अरे तुम्हारे नेपाल की लड्की खराब है यार, पैसा देख के ऊ लाग जाती है। हो, दुई चारजना जो के बिग्रेका केटीहरूले गर्दा आज अरू केटीलाई बदनाम गरिरहेछन्।
सर तपाईँले नेपाली चेलीहरूको अस्तित्वमाथि, अस्मितामाथि त धावा बोल्दै हुनुहुन्छ सर, के भन्नुभयो यो कुलम खोल्ला यस्तो?
सुन्नु न, नेपालकी चेलीहरू, माता सीता पनि नेपालकी चेली हुन् होइन, भृकुटी पनि नेपालकी चेली हुन्। नेपालका कैयौँ चेलीहरू छन्, नेपालका चेलीहरू कैयौँ नाम कमाएका छन्, विदेशमा गएर अवार्ड थापेका छन्, विदेशमा गएर पैसा कमाएका छन्, विदेशमा गएर परिवार पालेछन् होइन, विदेशमा गएर उनीहरूले त्यहाँका युनिभर्सिटी पनि टपेका छन्, कोही वैज्ञानिक छन् होइन, विश्वमा चर्चित पत्रकार पनि छन्, चर्चित खेलाडी पनि छन्।
हो।
नेपालकी चेलीहरू विदेशका टप क्लबमा गएर पनि फुटबल खेलिरहेछन् होइन, भने तिनीहरूलाई चेली भनिन्छ, नेपालकी शान मान भनिन्छ। यी पैसाको लागि, स्वार्थको लागि, लोभको लागि, केही क्षणिकको लागि बङ्गाली, पठानी या पाकिस्तानी, इन्डियनसँग लाग्ने केटीहरूलाई त म त भन्छु यिनीहरूलाई नेपालमै आउनु नदेऊ क्या।
पठानी भनेको कहाँको, कुन देशको नागरिक हो सर?
अब पठानी, बङ्गलादेशी, भुटानी भनेपछि बुझ्नु न, पठान भनेको पाकिस्तानीलाई भन्छ क्या, अनि भुटानी भए, इन्डियन भए।
सबै विदेश गएका दिदीबहिनीहरू त्यस्तो त गर्दैनन् सर, त्यो के भन्नु खोज्नुभयो?
अब यस्तो छ, अब विदेशमा गएका सही हाम्रो चेली दिदीबहिनीहरू, सही हाम्रा दिदीबहिनीहरूलाई पनि अहिले गाह्रो छ नि त होइन।
हो, भन्न चाहेको कुरा चाहिँ यो
उनको दुई चारजना बिग्रेका नेपाली चेलीहरूको कारणले गर्दा आज विदेशमा बस्ने हाम्रो स्वाभिमान कमाएका, इज्जत कमाएका हाम्रा चेली दिदीबहिनीहरूलाई पनि त गाह्रो छ नि।
कारणले गर्दा गाह्रो छ।
दुई चारजना बिग्रेको कारणले गर्दा आज गाह्रो छ नि त उनीहरूलाई पनि।
हो।
त्यही भएर म भन्छु अब केटा हो, केटीहरूलाई विश्वास गर्न छोडिदेऊ क्या।
किन सर?
अब विश्वास गर्नै गाह्रो छ। आफ्नै बुढीले सहित त धोका दिन थाल्यो भने बिचरा उहाँ दाइलाई रश्मिले अमेरिका जस्तो पठाएर अब बुढी अमेरिका गयो, त्यहाँको पिआर पाएपछि म पनि जाउँला भन्ने बिचरा आश गरे मान्छे आज न घर न घाटको बनाइन्। अब कसको चाहिँ विश्वास गर्नु होइन?
हजुर हजुर
बुढापाका भनेपछि मक्ख हुने, पैसा भनेपछि मक्ख हुने होइन, अमेरिका, युए, दुबई, कतारमा मेरो पिआर छ भनेपछि मक्ख हुने होइन।
हजुर।
अहिले त के, अहिले बिग्रिया केटीहरूले के गर्छन् थाहा छ?
के गर्छ?
तपाईँले टिकटकमा होस् या फेसबुकमा अमेरिकाको झन्डा अथवा कुनै देशको झन्डा हालिदिनु भयो भने म्यासेज बटङ टङ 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 आउँछन् हेर्नुहोस्।
हजुर।
केटीहरूले बटक एकजना मेरो साथी छ, उहाँ अमेरिका हुनुहुन्छ होइन, एकजना मेरो अङ्कल पनि अमेरिका हुनुहुन्छ। त्यो उहाँको मैले टिकटक आइडी हेरेको, म्यासेज त कति हुन् कति हुन्।
किन होला
त्यो उनीहरूलाई अमेरिका जाने सोच सपना, अमेरिका गइसकेपछि अहिले जस्तो रश्मिले गरिन् त्यस्तै गरौँला भन्ने सोच।
त्यस्तो हुन्छ है?
हजुर, अहिले त एकदम गाह्रो छ नि। म त भन्छु अहिलेका युवा हो तिमीहरू, विचार गर, सोच, कोसँग बोल्ने कोसँग लाग्ने भन्ने कुरा यहाँ सोच्न जरुरी छ।
होइन यो
अब
राम्रो अनुहार पऱ्यो भन्दैमा बानी व्यवहार नराम्रो पऱ्यो भने त खतम हुने रहेछ।
अहिले एकदम गाह्रो छ, एकदम गाह्रो छ। अब आफ्नो श्रीमती हेर्नु, अमेरिका जस्तो देशमा पठाएर पैसा कमाउला, ऋण तिरौला, अमेरिका जस्तो देशमा गएर केही सपना पुरा गरौँला भन्ने मान्छे अहिले उल्टो न ऋण तिर्नु छ, न कसैले मागे जो पैसा तिर्न सकिरहेछन्, न उनलाई कम त गाह्रो होला। ल भन्नु न एकछिन तपाईँ आफू मर्का बुझ्नु न, कुनै एउटा श्रीमतीलाई तपाईँले पैसा हाल्नुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ, अमेरिका पुग्छ होइन, जब अमेरिका पुगिसकेपछि पाकिस्तानसँग लाग्ने, अनि तपाईँले चाहिँ ब्लक हानिदिने, पैसा पनि नपठाउने, तपाईँसँग बेपत्ता भएपछि अनि आफै बुझ्नु न, तपाईँ न घर न घाटको हुनु भएन।
भयो
अनि अब यहाँ कसको चाहिँ विश्वास गर्नु,
हो।
मर्का छ नि त।
तर रश्मिले लाइभमा आएर टिकटकमा आएर भन्नुभएको छ ऊ त मेरो साथी मात्रै हो, लिभिङ टुगेदर गरेकै छैन, मलाई आरोप लगाइयो, प्रमाणित गर्नुहोस् भन्ने कुरा खुला खुला च्यालेन्ज गराएछन् फेरि।
अब यस्तो कुरा छ, अब त्यो त अब प्रमाण आउनै बाँकी होला। अब त्यो त अब प्रमाण उहाँले नजुटाइकन यत्तिकै भन्नु त कसरी भयो होला, त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन। कुनै पनि एउटा आफ्नो श्रीमतीलाई बिना प्रमाण होइन, आफ्नो श्रीमती अमेरिका जस्तो गएको श्रीमतीलाई बदनाम गर्न कसले पो रहर हुन्छ र होइन।
हजुर।
सबै छर छिमेकी आफन्तहरूसँग त उसको प्राउड फिल थियो होला, मेरो श्रीमती अमेरिका गएछ भनेर बिचरा छाती फुलाएर हिँडिरहेको थियो होला। तर आज मेरो श्रीमती पाकिस्तानीसँग लाग्यो भनेर बिचरा ऊ रहर थियो होला र। कुनै पनि मान्छेले आफ्नो श्रीमतीलाई त्यतिको बदनाम गर्न चाहन्न क्या सर, यो बुझ्नुहोस्।
चाहन्न। भनेपछि अहिले रश्मि पनेरुका टिकटकका क्लिप्सहरू एकदमै भाइरल बनेका छन्।
हजुर हजुर
ती समर्थन भन्दा पनि विरोध गर्नेहरू योगेन्द्र भाट होइन उहाँका श्रीमान,
हजुर
उहाँको सपोर्टमा धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी देखिन्छ सर, यसलाई कसरी लिनु भएको छ?
हजुर। होइन, नेपालका नारीहरूले सपोर्ट गरिरहेछन्, केटा त छोडिदिनुहोस्। जो नेपालको स्वाभिमान कमाएका, आफ्नो श्रम बेचेर आफ्ना परिवार पालेका छन्, आफ्ना छोराछोरी पढाएका छन्, बुढाले छोडे पनि एक्लै एक्लै आमा भएर आफ्ना छोराछोरीलाई स्कुलमा, राम्रो स्कुलमा पढाएका छन्, विदेशमा दुःख कष्ट गरेर आफ्ना परिवार पालेका छन्, छोराछोरी पालेका छन्, तिनी नारीहरूले पनि त सपोर्ट गरिरहेछन् नि, उनीहरूलाई पनि त गाह्रो छ नि। अब प्रत्येक युवाहरूले विदेशमा बस्ने आफ्ना श्रीमतीहरूमाथि पनि विश्वास कतिको गर्ने नगर्ने भन्ने पनि त प्रश्न छ नि यहाँ होइन। एकजना नारी गल्ती गर्दा आज कैयौँ युवाहरूले पनि त सोच्नुपर्ने अवस्था छ नि त। चेलीहरू बाहिर अर्काको देशमा काम गरिरहेछन्, के गरिरहेछन्, कसो गरिरहेछन्, यहाँ सोच्नुपर्ने प्रश्न पनि त छ नि। त्यही भएर दुई चारवटा नारीको कारणले गर्दा आज नेपालका नारीहरू बदनाम हुँदैछन्, यो कुरा सोच्न जरुरी छ। हाम्रा नारीहरूको इतिहास, हाम्रा नारीहरूको पहिचान, हाम्रा नारीहरू कति राम्रा छन्, कति सभ्यता छन्, कति काम गर्न सजिलो छन्, हाम्रा नारीहरूको उदाहरण छ के। विश्वका जुनसुकै देशमा गएर प्रगति गरिरहेछन्, युनिभर्सिटी टपेका छन्, पाइलट छन्, खेलाडी छन्, हरेक कुरा। एकजना कुन दिदीको नाम बिर्सेँ, उहाँ त एउटा पानी जहाजको सिङ्गल क्याप्टेन हुनुहुन्थ्यो क्या। त्यस्तो दिदीहरूलाई स्यालुट गरौँ न। कोही हाम्रा चेली दिदीहरू छन् कि पाकिस्तानीसँग बङ्गालीसँग पैसाको लोभमा लाग्दिने होइन?
पैसाको लोभमा होला त सर?
त्यो त पैसाकै लोभमा हो नि त। तपाईँको पैसा उनीहरूले दिन्छ, कोठा रुम दिन्छ, उनीहरूले चाहिँ घुमाउँछ डुलाउँछ, अनि उनीहरू त्यसैमा मरेका छन्।
हो त।
आफ्नो इज्जत मान सम्मान, म कसकी छोरी हो, म कहाँ हो, म कुन इतिहासबाट आएको, म मेरो देश कहाँ हो, मेरो गाउँ परिवार मेरो फ्यामिलीले मलाई के भन्छ, त्यो कुरा सोच्दै सोच्दैनन्।
तर तपाईँले यसरी बोल्दै गर्दाखेरि कतिपय त्यस्ता पीडाबाट गुज्रिरहेका छोरीचेलीहरू पनि होलान्, उनले गाली गर्लान् तपाईँलाई कि त आफूलाई त काठमाडौँमा बस, नेपालमा बसेर गफ दिन खुब खुब सजिलो छ, तर यहाँ विदेशमा आएर बस अनि थाहा हुन्छ भन्ने टाइपको कुरा यहाँ होला नि सर।
हजुर
पहिले
सर, विदेशमा के अर्कैसँग लागेर मात्रै बसेका छन् नेपालका चेलीहरू? हाम्रा चेलीहरूले सङ्घर्ष गरेका छैनन्?
उनलाई सहारा चाहिन्छ होला, सपोर्ट चाहिन्छ होला।
त्यो विदेशमा त हामी पनि प्रोग्राममा गएका छौँ, विदेशमा हामी पनि गएका छौँ, हामीलाई पनि थाहा छ नि। म पनि बाहिरै इन्डियामै पढेको हो होइन, मलाई पनि त थाहा छ नि बाहिर बस्दा के प्रब्लम हुन्छ भनेर। बाहिर बसेर प्रब्लम हुने बित्तिकै पैसाको लागि अर्कोसँग लाग्दिने।
हुन त अलिकति फरक विषय त हो, तर कतिपय टिकटक स्टारहरूले पाकिस्तानबाट चेली ल्याउँदै गर्दै गर्दाखेरि हाई हाई हुने, तर नेपाली एउटा चेलीले पाकिस्तानी पुरुषसँग सम्बन्ध गाँच्दै गर्दाखेरि यति साह्रो उनको उठीबासै लगाउने।
हजुर, ए त्यसो भने तपाईँले भनेअनुसार त्यसो भनेपछि अर्कैसँग लाग्ने, बिहा गर्नुहोस्, मैले बिहा गर्नुहोस् भने होइन, बिहा नेपालकी सुन्नु
घरमा साल सफल अथवा घरमा राम्रो नभए, राम्रो भए त त्यस्तो गर्दैन थियो होला नि, घरमा पनि त केही नराम्रो थियो हजुर।
न, मैले भन्न खोजेको कुरा के हो भने मैले बिहा गर्नुहोस् भन्न त खोजेँ होइन। बिहा तपाईँहरूको मन लाग्छ विश्वका जुनसुकै देशमा जुनसुकै ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ। मैले बिहे गरेका नेपालका चेलीहरूलाई भने होइन नि त। नेपालका चेलीहरूले अमेरिकासँग पनि गरेका छन्, इन्डियनसँग पनि गरेका छन्, बङ्गालीसँग गरेका छन्, भुटानीसँग गरेका छन्, नेपालमै आएर घुमिरहेछन्, ससुराली आइरहेछन्। मैले त्यो भने होइन नि त। कैयौँ जोडीहरू पनि त तपाईँले देख्नु भएको छ, कैयौँ जोडीहरूका इन्टरभ्यू पनि आइरहेको थियो, मैले उनीहरूलाई भने होइन नि त।
हजुर।
उनीहरूलाई त पैसाको लागि परिवार छोडेर श्रीमान छोडेर लाग्नेहरूलाई पो भने हो त, होइन? बिहे नै गर्नु ल पर्छ, बिहे नै गर्नुहोस्, तर घरबारै बिगार्नु भएन, परिवार बिगार्नु भएन।
घर व्यवहारै बिगारेर।
यता छोराछोरीलाई छोड्ने, परिवार छोड्ने, आफ्नो सपना के छ, उद्देश्य के छ, त्यो एउटा क्षणिक पैसाको लागि अरूसँग लाग्ने, तपाईँले त्यही भन्नुभयो।
त्यसो होइन, मैले भन्न खोजेको कुरा चाहिँ घरबार बिगारेर बच्चा बच्ची बिगारेर अर्कासँग परपुरुषसँग सम्बन्ध गर भन्ने कुरा होइन।
यस्तो हो कि सर, सम्बन्ध भन्ने कुरा कहिलेकाहीँ गल्ती सबैको हुन्छ क्या।
हजुर हुन्छ।
सबै तपाईँले सबैको कुरा सबै सम्पन्न हुँदैन क्या, सबै कुरामा परिपक्व पनि हुँदैन, हो कि नै?
हजुर।
कसैको घरबार गरिसकेपछि केही कुरा सहनुपर्छ, केही कुरा भोग्नु पर्यो।
हो हो
कसैका श्रीमान गएका छन्, कसैकी श्रीमती गएका छन्, त्यो कुरा त बुझ्न जरुरी छ नि त,
हो। तर तपाईँलाई के लाग्छ कि यतिखेर पनेरू परपुरुषसँग साँच्चीकै लागेकै हुन् भने पनि यहाँ पक्कै पनि उनको मात्रै कमी कमजोरी त छैन होला, होइन?
होइन? यस्तो हो, अब ऋण खोजेर बुढीलाई एउटा अमेरिका पठाउने पुरुष सही के अमेरिकामा गएर गएको तपाईँको एक वर्ष नपुग्दै अर्कासँग घुम्ने श्रीमती सही? मलाई त्यो भन्नु न ल।
हो, त्यो त पुरुषै छैन, आफ्नो श्रीमतीलाई कति करोडौँ रुपियाँ ऋण तारेर।
अनि आफ्नो श्रीमतीलाई एउटा प्राउड फिल गरेर म जान नसके पनि मेरो श्रीमती जाओस्, मेरो श्रीमती बनोस्, मेरो श्रीमतीको कार्ड बनिसक्यो भने भोलि म पनि जान पाऊँ भन्ने एउटा सोच भएको श्रीमान राम्रो होइन र?
हो हो, त्यो चाहिँ म पनि मान्छु।
अनि यहाँ के छ भने श्रीमतीलाई होइन, कसैले भन्छन् कि गाउँमै राख्यो, आफू विदेश गयो, आफू बाहिर घुमिरहेछ भन्ने पनि ठिक छैनन्। श्रीमतीलाई पढाएर लेखाएर ठुलो बनाएर अर्कैसँग पहिलो गए पनि कुरा काट्ने ठिक छैनन्। भने यहाँ त हाम्रो समाजले के देखिरहेछ भने नेपालका नारीहरूलाई अधिकार बढी दिइयो, अनि अधिकार दिएर तिनले सही अधिकार सदुपयोग नेपालका नारीहरूलाई बलात्कार गर्नेलाई समाताउन, निर्मला पन्त जस्ता बलात्कारी अहिलेसम्म पत्ता लागेको छैन, तिनीहरू खोइ जसले पैसाकै लागि क्षणिक स्वार्थको लागि मलाई बलात्कार गर्यो भन्ने व्यक्तिहरू जेलमा, नेपालका नारी बेच्ने, नेपालका नारीको अस्तित्वमाथि खेलवाड गर्ने, नेपालका नारीको हक र अधिकारमाथि औँला उठाउने व्यक्तिहरू खुलेआम हिँडिरहेछन्। अनि खोइ त तिनको लागि आवाज उठाएको? जसले नेपालको युवाहरूको पैसा श्रम र एउटा पैसा बेचेर अमेरिका पठायो, उसकै श्रीमती तपाईँको पाकिस्तानीसँग लागेर आज उनको श्रीमानलाई न यता पैसा साथीबाट मागेको तिरौँ कि ल, अब उसको श्रीमानले पैसा माग्यो भन्ने कता कता कुरो छ, उसैलाई ऋण गरेर यहाँबाट अमेरिका पठाउनु हुने, अनि यहाँ ऋणका कसले तिर्दिने?
हुने कसले तिर्दिने, उठीबासै लाग्ने भयो नि, लाग्छ लाग्छ
अनि यहाँ उसको उठीबास लाग्दैन भोलि ऊ कहाँ कहाँ न। अब एउटा केटा मान्छे त घर न घाटको भएन, अनि उसको पैसा ऋण तिर्ने कसले?
भयो
ऊ त अमेरिका गयो हो, होइन?
गयो, उसले त जीवन सेटल गरिसक्यो।
हो, म त भन्छु यस्ता नेपालका पुरुषलाई फसाउने, नेपालका पुरुषको मर्का र पीडा र अस्तित्वलाई दहन गर्ने, होइन, यत्तिकै हावातालमा नेपालका पुरुषलाई फसाउने नारीहरूलाई यिनीहरूलाई जेल हाल भन्छु क्या म त।
हो। तर पछिल्लो समय सर अलिकति सबै नारी त त्यस्तो हुँदैनन्।
हजुर
कतिपय नारीहरूको अवस्था हेर्दै गर्दाखेरि विदेशमा पठायो तपाईँले भने जस्तो इन्डियन बङ्गाली पाकिस्तानसँग लागिदिने, फेरि कतिपय चाहिँ फेरि पुरुषले पठाइदिन्छन्, उनी घरमा बस्छन्, यतै परपुरुषसँग सल्किने भन्ने अवस्था देखिन्छ, हो कि नभनौँ त?
हजुर
तर सबै नारी त त्यस्तो त हुँदैन, नारीप्रति हाम्रो उच्च सम्मान छ होइन?
हजुर हजुर।
तर यस्तो प्रवृत्ति आयो के होला खास?
यो प्रवृत्ति भनेको के हो भने सर, अहिले सोसल मिडियाको हाबी बढी र अहिले परिवार र समाजको एउटा कुरा ख्याल नगर्ने, आफू मात्रै कसरी खुसी हुने भन्ने कुरा। दोस्रो कुरा भनेको म को हो र म कसको छोरी हो, मेरो समाजमा मेरो के इज्जत छ र मैले के काम गर्नुपर्छ र के गर्नु हुँदैन, यो ख्याल नगरेर। चौथो कुरा श्रीमानले के गर्ने र श्रीमतीले के गर्ने, होइन? पहिलाको श्रीमान भनेको के हो र श्रीमती भनेको के हो? श्रीमती एउटा सस्ता, नेपालमा अहिले धेरै के छ भने ट्रेन्ड के छ भने पैसाको लागि, क्षणिक स्वार्थको लागि, क्षणिक रमाइलोको लागि आफू के हो र आफ्नो श्रीमान के हो, मेरो श्रीमानले मलाई कुन आधारमा कसरी पठाएको थियो, मेरो छोराछोरी मेरो पछाडि कसरी छन्, त्यो कुरा बिर्सिनाले हो। अनि चौथो कुरा के हो भने नेपालका पहिलाका हाम्रा चेली दिदीबहिनीहरू होइन, सुशालीन स्वभाव, परपुरुषसँग बोल्दै नबोल्ने, परपुरुषहरूसँग हेर्दै नहेर्ने, होइन, आफ्नो श्रीमान बाहेक त्योभन्दा माथिल्लो लेभलमा कुनै पनि नहुने। अहिले त के भने श्रीमानले एक दिन थर्कायो भने भोलिपल्ट यो मेरो श्रीमानसँग किन बिहा गरे होला भनेर उनीहरू रिसले चुर हुन्छन् न, श्रीमानतिर छोड त आनन्द हुन्छ। सिकाइदिने पनि त्यस्तै हुन्छन्, फेरि सिकाइदिने त खुसी हो, त स्वतन्त्र बन, होइन, त खुसी बन, तेरो विचारले तेरो मर्जीले गर भन्न हाम्रो यसरी समाज बिग्रेको हो।
हो।
नेपालका अहिले पनि परिवारलाई माया गर्ने, अहिले पनि श्रीमानलाई माया गर्ने, अहिले पनि समाज र हाम्रो नेपालको कल्चरलाई कदर गर्ने हजारौँ करोडौँ नारीहरू छन्। तर त्यो दुई चारजना बिग्रियाहरूले गर्दा आज नेपालका नारीहरूमाथि अस्तित्व, नेपालका नारीहरूको अस्तित्व मेटाउँदैछन् यिनीहरूले। म त भन्छु नेपालका नारीहरूले यिनीहरूलाई ठिक गर्नुहोस्, हामी पुरुषहरूले ठिक गर्ने होइन। दुई चारजना बिग्रिया नारीहरू छन्, तिमीहरूले थर्काउ तिनीहरूलाई, तिमीहरूले तिनीलाई सम्झाउ, होइन।
हजुर।
किनभने चाहिँ एउटा पुरुषले दुःख गरे हुन्छ, कष्ट गरे हुन्छ, होइन, सङ्घर्ष गरे हुन्छ, त्यसको सङ्घर्ष जिरोमा। अब बिचरा ऊ हाम्रो एकजना दाई हुनुहुन्छ नि, उहाँ के अरे के भन्ने, अब हाम्रो रश्मिजीको श्रीमान, उहाँलाई त अहिले समाजमा त उहाँको ल भन्नु त तेरो म मेरो श्रीमतीलाई अमेरिका पठाउँछु साथै पैसा दिनुहोस् भन्दाखेरि दिने मान्छेले पनि ए अमेरिका जस्तो देशमा जाने हो, कमाइहाल्छ दिइहाल्छ भन्ने आशले दियो होला, होइन। अब मेरो बुढी अमेरिका जाने छ पैसा दिनुहोस् हजुर भन्दाखेरि दिने मान्छेले पनि अमेरिका जस्तो देश जान रहेछ पैसा दिइहालौँ न,
हो, जसले पनि पत्याउने भयो क्या।
जसले पनि पत्याउने भयो।
अब नेपाली समाजमा त्यो मानसिकता नै विदेश जाने भयो भनेर पैसा निकाल्ने समाज छ, त्यही माथि अमेरिका भनेपछि त टाउका टेकेर पनि दिन्छ, होइन भन्नु त?
अब हजुर हजुर दिन्छन्। अब त्यो पैसा अमेरिका जस्तो देशमा जाने मान्छेलाई, अमेरिका जस्तो देशमा गएको मान्छेलाई पत्याउने मान्छेले अहिले के सोचिरह होला ल भन्नु त?
अब त
उसले के सोचिरह होला भने अहिले मेरो पैसा कसरी उठाउने भन्ने मात्रै सोचिरह होला।
हो
भनेपछि उहाँको श्रीमानलाई घर न घाटको बनाइएन।
बनाइयो।
अमेरिका जस्तो सुन्दर देशमा जानको लागि पैसा दिएर पत्याइएका व्यक्तिहरू आज के प्रश्न गर्दै होलान् ल?
यो साँच्चै अब हेर्नु न, अब यो कुरा सत्य हो भनेदेखि त योगेन्द्र भाटलाई न्याय कसरी मिल्छ त?
होइन, योगेन्द्र भाटले प्रमाण नजुटाइकन आफ्नो श्रीमतीको बेइज्जत गर्न कसैले चाहन्न।
चाहन्न त्यो त।
अमेरिका जस्तो देशमा गएको एउटा श्रीमतीको लागि नेपालमा बसेर ऊ पागल भएको छ र उसले किन बेइज्जत गर्नु, किन मेरो श्रीमती अर्कैसँग लाग। एउटा पुरुषले आफ्नो श्रीमती सकभर उसले फुल जस्तो बचाएर राख्न चाहन्छ क्या सर, त्यो त तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ नि त।
हो हो हो। अब उहाँले पनि भन्नुभएको छ नि त, मेरो घरको कुरा म सामाजिक सञ्जालमा लिएर आउन चाहँदैन थिएँ भन्नुभएको छ।
हो भनेपछि बुझ्नु न, हाम्रा दुई चारजना बिग्रेका चेलीहरूको कारणले गर्दा आज विदेशमा बस्ने कैयौँ नारीमाथि प्रश्न उठ्दैछ,
हो हजुर हो।
होइन? त्यो प्रश्न किन उठ्यो? यस्तै दुई चारजना दिमाग नभएका केटीहरूले, होइन, दिमाग नभएका हाम्रा चेलीहरूले गर्दा आज नेपालका युवाहरू रुँदैछन्, कसैका बच्चा रुँदैछन्, कसैका परिवार रुँदैछन्, ऋण दिने पनि रुँदैछन्, ऋण ल्याएर बुझाउने पनि रुँदैछन्। भनेपछि बुझ्नु न।
अब के होला त?
अब म त भन्छु यस्तो छ, म त भन्छु अब उनको परिवारको खुसीको कुरा हो, होइन? म त भन्छु उनको पैसा दियोस्, पैसा कति छ दियोस्, उनले ल्याएको ऋण तिरियोस्, बाँकी उनी जेसुकै गरून्, उनीभन्दा हजार गुणा राम्री त हाम्रो उहाँ दाइले पाइहाल्नुहुन्छ नि, उहाँ बिना मर्या हो र, होइन?
फेरि पाउनुहुन्छ, तर सम्बन्ध पहिला जस्तो नहोला कि?
सम्बन्ध त कसरी रहन्छ भने अब एउटा नारीमाथि बगैँचा साथ पाकिस्तानसँग लागेको प्रमाण भेटाएर, होइन, आफ्नो श्रीमती मिडियामै ल्याएपछि त घरबार कसरी राम्रो हुन्छ?
तर साँच्चैकै उहाँले यदि साह्रै चाहिएको थियो, साथी नै चाहिएको थियो भने पनि नेपाली नै खोज्या भने त हुन्थ्यो नि त, किन पाकिस्तानी नै खोज्नु पर्ने हो सर?
होइन, यस्तो छ कि सुन्नुहोस् न, अब यस्तो छ सुन्नुहोस्, नेपालीहरू पैसा दिन्नन्, नेपालीहरूले धेरै घर परिवारलाई, अब त उनीहरू नेपालीहरू त आफ्नै घर परिवार पाल्दै ठिक्क हुन्छ, नेपालीहरूले आफ्नै परिवार पाल्दै आफ्ना छोराछोरी पाल्दै ठिक्क हुन्छ।
ए घर परिवारलाई हेर्छ। हो
बङ्गालीलाई न परिवार पाल्नु न केही पाल्नु, नेपाली केटी पाएपछि मक्खै।
है, सेतो छाला देख्यो भनेदेखि मखै हुरुक्कै
अब यस्तो छ क्या, हाम्रो इज्जत भएका चेली दिदीबहिनीहरू कोहीसँग हेर्दैनन्, आफ्नो परिवार पालेका छन्, कसैले घर बनाएका छन्, छोराछोरी पढाएका छन्, विदेशमै बसेर छोराछोरीलाई पाइलट बनाइसके, इन्जिनियर बनाइसके, छोराछोरीलाई कति ठुला बनाइसके, उनीहरूलाई स्यालुट छ। यो पैसाकै लागि मर्ने, पैसाकै लागि उ गर्ने यी दिदीबहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
छ। त्यस्तो नियत खराब हो नि त सर, त्यो नियत खराब हो नि।
अब यस्तो छ के सर सुन्नुहोस्, अब हाम्रा नेपालमा बस्ने दाजुभाइहरूले होइन आफ्नै देशमा कमाइ खाइरहेछन्, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर।
नेपालमा इन्कम स्रोत नभएपछि जानुपर्छ विदेशै, होइन?
जानुपर्छ। हजुर
अब त्यो विदेशमा गइसक्यो भने विदेशमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूले परिवार पाल्नको लागि यहाँ पैसा पठाउनुपर्छ, होइन?
हजुर।
नेपालमा बस्ने आफ्ना परिवारलाई दिनु पर्यो, छोराछोरीलाई दिनु पर्यो, स्कुलमा दिनु पर्यो, होइन? अब उनीहरूले त्यहाँ बस्ने नेपालको चेलीहरूलाई पैसा खर्च गर्न सक्दैनन्। त्यहाँ पैसा खर्च गर्छन् कसले? इन्डियन, बङ्गलादेश र पाकिस्तानले, होइन?
हो।
कैयौँ हाम्रा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले भिडियो खिच्छन्, नारीहरूको बारेमा बोलेका छन्, तर सुन्ने होइन कहिले, होइन? एकजना अब हाम्रो उहाँ दाईलाई अब बुढीलाई अमेरिका पठाए, अमेरिकामा बुढीले उहाँ धोका दिइसकेपछि उहाँले न ऋण तिर्नु न केही गर्नु, समाजमा कति लाज भयो होला
अमेरिका गएर कमाएर पैसा देला भनेर पठाएको बुढीले पैसा दिएन, धोका दियो।
होइन। यस्तो अमेरिका गएर बुढीले पैसा पठाउला भनेको पहिले पाकिस्तानलाई पठाएछ।
त्यसो हो,
अब त्यही त भनौँ नि अब,
पाकिस्तानको फोटोसम्म पाए आइसक्यो त।
हो त्यही त नि। यस्तो छ सुन्नुहोस्, अब के छ भने चेलीहरू के हो, अस्तित्व के हो, आफ्नो मान सम्मान के हो, पहिचान के हो भनेर नचिन्दा यो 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 घटना आयो के।
अब यो त जटिल बन्न जाँदैछ, एकदम भाइरल बन्दै जाँदैछ।
हजुर
यो स्टेटमेन्टका कुराहरू आछन् नि सर, यो सुन्नु भएको छ तपाईँले, हेर्नु भएको छ?
हजुर हजुर, कुन चाहिँ स्टेटमेन्ट?
ब्याङ्क स्टेटमेन्टका कुराहरू, पैसाका कुराहरू, लेनदेनका कुराहरू पनि आएछ क्या।
ए हजुर हजुर
श्रीमानले पैसा माग्यो भन्ने कुरा होइन, 2 करोड पैसा माग्यो भन्ने खालको कुरा पनि आएछन्।
हजुर हजुर
बाहिर सामाजिक सञ्जालमा मिन गुरुङ समथिङ के टिकटक आइडीबाट त्यो भोइस रेकर्डहरू बाहिर आइरहेका छन्।
हजुर। अब त्यो यस्तो छ, अब पैसा माग्नु भनेको त ऋण त तिर्नु परेन, ऋण त कसले तिर्दिन्छ? पाकिस्तानले तिर्दिने हो ऋण। नेपालमा विदेश पठाएर दुःख गरेर,
नेपाली भएको भए त तिर्थ्यो है सर, जारी जारी लिन्थ्यो नि त होइन?
सुन्नु न, यहाँ जारीको कुरा छैन के सर, यहाँ छ भने स्वाभिमान र इज्जतको कुरा छ के सर।
हो
मेरो श्रीमती अमेरिका जाँदैछ, पैसा दिनुहोस् भन्दाखेरि अमेरिका जस्तो जाने देशमा पैसा किन नदेला भनेर दिने मान्छेले त पत्यायो होला नि।
हो
अब त अमेरिका जाने पैसा उसले त आफ्नै घरमा त थिएन होला, यताउति कसैबाट पैसा सापट्टि सरसपट्टि त माग्यो होला। अनि त्यो सरसपट्टि माग्यो पैसा के पाकिस्तानले तिर्दिने हो?
के होला त्यसले त के तिर्थ्यो?
मलाई भन्नु न, त्यो ऋण त कसले तिर्दिने? ऋण गरेर दुःख कष्ट गरेर पठाएको पैसा कसले तिर्दिने? मलाई प्रश्न यो दिनु न, को तिर्दिने? कसले? पैसा माग्नु परेन, तिर्नु परेन, ऋण तिर्नु परेन।
श्रीमान आफै नै जिम्मेवार हुन्छ त्यसमा,
उहाँ यता श्रीमतीले फोन उठाउँदैन, ब्लक हानिदिइसक्यो।
उठाउँदैन, हानिदिइसक्यो।
यता पैसा दिने मान्छेले फोन गरेर मागे मागै छन्।
ए साँच्चै गएको 6 महिनाको ब्लक हान्यो भन्ने कुरा आएको थियो नि सर।
सुन्नु न, सुन्नु न, एकछिन कुरा सुन्नु न।
हजुर हजुर,
यता पैसा दिने मान्छेले पैसा मागे मागै छ, यता श्रीमतीलाई अमेरिका गइसकेपछि जब त गऱ्यो होला, यता ऋण तिर्नु पऱ्यो पैसा पठाऊ भन्दाखेरि श्रीमतीले नै ब्लक हान्यो।
माया मागी छ। हजुर हो,
यता छरछिमेकी साथीभाइले के छ त तेरो बुढी अमेरिका गयो के गर्दैछ भन्दाखेरि न उत्तर दिनु, न निल्नु, न ओकल्नु, कस्तो भयो होला? एकचोटि पीडा सुन्नु न। तपाईँ हामीलाई पढेको पीडा, पढे जस्तै पीडा भएको छ कि नै भन्नु त?
भयो भयो सर, भयो।
त्यो एउटा भिडियो सुन्दाखेरि मेरै मनबाट चित्त दुख्यो क्या, मेरै भित्र गहभरि आँसु आयो क्या। एउटा पुरुषले आफ्नो श्रीमतीलाई ऋण गरी जोखो गरी दुनियाँसँग हात जोडी अमेरिका पठाउँछ र अमेरिका पुग्ने बित्तिकै केटी चाहिँ पाकिस्तानीसँग जाँदाखेरि तपाईँको मनमा 10 हेक्टरको भूकम्प जान्छ क्या सर।
जान्छ जान्छ, त्यो त जान्छ।
अनि त्यो पैसा त्यो श्रीमतीले उता ऋण तिरे पैसा उसले नतिरेर को पाकिस्तानले तिर्दिने हो? पैसा दिनु परेन, ऋण तिर्नु परेन। अनि
श्रीमतीले ब्लक हान्दै गर्दाखेरि श्रीमानको मन कस्तो भयो होला, यता श्रीमान कति रात अनिदो बस्यो होलान्, डिप्रेसनमा गयो होलान्, होइन सर?
अब यस्तो छ कि सर, यहाँ के छ भने पुरुष खराब भयो भने आफ्नो पुरुषलाई श्रीमानलाई पैसा तिरेर उता गयो, उता पुरुष अर्कैसँग लाग्यो भने महिलाको हालत के
बिचरा के गर्लान् सर अब?
हो? नेपालमा मान्छेले आत्महत्या गरे भन्छन् नि, विदेशमा धेरैले बिर्सिसके। एकजना दाइले उहाँ विदेशको बिल्डिङमा आगलागी हुँदाखेरि यता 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 पछाडि आगो छ, यता अगाडि पुरै मृत्युको खाडल छ, तर अन्तिममा त्यो भिडियो कल गर्दाखेरि त्यतिखेर नेपाल रोको होइन, त्यो सबैले बिर्से क्या होइन।
आएको छ। हो हो,
एउटा पुरुषले कति मर्का गरेर दुःख गर्नुपर्छ भन्ने कुरा बिर्से क्या सबैले।
परिवारको लागि कति बलिदान गर्छ।
हो परिवारको लागि कति गर्छ। अनि उसैले आज नेपालमा बस्ने एउटा दाइले पनि आफ्नो श्रीमतीको लागि कतिसँग ऋण माग्यो होला, कतिसँग हात जोड्यो होला, कति दुःख गरेर पैसा कमायो होला, त्यो पैसा चटक्कै आफ्नो श्रीमतीलाई पठाएर श्रीमती अर्कैसँग जाँदाखेरि न यता मर्नु, न बाँच्नु, न ऋण तिर्नु, बुझ्नु न कुन हालतमा पुग्यो होला। एकजना नारीले गर्दा कति दुःख भोग्नुपर्छ, एकजना गलत पुरुषले गर्दा कतिले दुःख भोग्नुपर्छ भन्ने कुरा यहाँ उदाहरण छ। म त भन्छु धेरैजना सुध्रिनुहोस्, धेरैजना बुझ्नुहोस्, धेरैजनाले सुझ्न र बुझ्न जरुरी छ, म त भन्छु।
सर बिचरा योगेन्द्रले त साहस गरे यो सामाजिक सञ्जालमा अथवा आफ्नो जुन खालको अन्यायमा परेका थिए यो कुरा बाहिर निकाले। योगेन्द्र जस्ता हजारौँ नेपाली पक्कै पनि छन् होला, तर उनीहरूले आफ्नो इज्जतको लागि निकाल्दैनन् कुरा, होइन भन्नु त?
हजुर हजुर, एकदम सही।
धेरै छन्, धेरै योगेन्द्रहरू पनि होलान् नि, होइन भन्नु त?
हजुर हजुर,
यसमा के भन्नुहुन्छ तपाईँ?
होइन मैले भने नेपालका नारीहरूलाई हामीले अधिकार दियौँ, सही नेपालमा बलात्कार भएका, सही नेपालमा हेपेर चेपिएका नारीहरूलाई केहीसम्म राहत पुग्यो। तर नेपालमा सन्दीप लामिछाने पल्सालाई बलात्कार केस हालेर झुल्याएको होइन, त्यस्तै कैयौँ झुल्ल्याएर उनीहरू त पात्र मात्रै भयो क्या। आज कैयौँ नेपालका गलत नारीहरू, प्रवृत्ति बिग्रिएका नारीहरूको कारणले गर्दा आज कैयौँ पुरुषहरू सडकमै छन् क्या। तपाईँले कैयौँ एकजना दुई तिनजना टिकटकमा देख्नु भएको छैन, एकजना दाईको भिडियो भाइरल भएको थियो नि, एउटा नारीलाई माया गरेछन्, प्रेम गरेछन्, भयभरको सम्पत्ति उसको नाममा गरिदिएछन्, लास्ट उसले छोडेर गइसकेपछि सडकमा आथे। त्यही भएर अहिले के छ भने एउटा बाहिर ल्याउने उनले आँट गरे ल्याए, तर त्यस्तै पीडा भएर आत्महत्या गरेका कैयौँ हाम्रा दाजुभाइहरू छन्, कैयौँ पुरुषले अपमान गरेर कैयौँ आत्महत्या गरेका हाम्रा नारीहरू पनि छन्, होइन? एकजना व्यक्तिले गर्दा आज कैयौँजनाले रुनुपर्छ, कैयौँजना आज दुखी हुनुपर्छ, कैयौँजनाले आँसु बगाउनुपर्छ। त्यही भएर म त भन्छु परिवारको लागि सोच्नुहोस्, फ्यामिलीको लागि सोच्नुहोस्, समाजको लागि सोच्नुहोस् र आफ्नो र अरूको लागि सोच्ने हो क्या। आफ्नो लागि त अब त जसरी पनि पालिन्छ नि, हामी मान्छे हो नि त, मान्छे प्राणी भइसके पनि अरूको लागि त पनि बाँच्न सिकौँ, अरूको खुसीको लागि पनि त काम गर्न सिकौँ भन्छु क्या म त।
सर, हामी अन्तिममा छौँ।
हजुर,
यसरी जुन खालको विकृति आएको छ सामाजिक सञ्जालबाट हामीले प्रत्यक्ष देखिरहेका छौँ, यी यस्तो विकृतिहरू न्यूनीकरण गर्न अथवा देश विदेशमा छरेर बसेका नेपालीहरूलाई केही सन्देश अथवा के कुराहरू छ कि सर?
अब यस्तो छ, म त भन्छु नेपाल सरकारले अब यस्तो कानुन बनाओस्, नेपालका चेलीहरू होइन बाहिर श्रम र आफ्नो पसिना बगाउन दुःख कष्ट र परिवार पाल्न गएका हुन्, उनीहरू आफ्नो परिवार र आफ्नो फ्यामिलीको लागि र आफ्नो समस्याको लागि गएका हुन्। केपी शर्मा ओलीले भनेको थियो कि नेपालका युवाहरू चोइसको लागि गएका हुन् रे, होइन? अब चोइसको लागि गयो भने त त्यो रश्मि उहाँलाई भन्नु पर्यो क्या, चोइसको लागि गयो भने त त्यो पठानी बङ्गाली र इन्डियनसँग लाग्ने केटीलाई भन्नु पर्यो क्या। नेपालको आफ्नो परिवार पाल्न, छोराछोरी पाल्न, होइन, फ्यामिली बचाउन, समाज बचाउन, आर्थिक उन्नति गर्न, आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउनको लागि श्रम बगाउने दिदीहरूलाई त बाध्यताले गएको हुन् क्या। उनीहरूलाई त म स्यालुट गर्छु क्या, उनीहरूलाई सम्मान गर्छु म। केपी शर्मा ओलीले भनेको कुरा त ठ्याक्कै रश्मिलाई मिले हो क्या।
सर,
चोइसले पठानी बङ्गाली र इन्डियनसँग लाग्नेलाई चोइसले गयो भनेको कुरा त ठ्याक्कै केपी शर्मा ओलीले भनेको कुरा मिल्छ क्या। अनि युवाहरू थोरै चोइसमा गएको हुन्, आफ्नो समस्या, नेपालमा रोजगार छैन, परिवार पाल्नु छ, आफ्नो अर्थतन्त्र अगाडि बढाउनु छ, आफू पनि पालिनु छ, बिचरा बाध्यताले गएको हुन् क्या। अस्ति कैयौँ हाम्रा नेपालका चेलीहरू विदेशबाट दुर्व्यवहार भएर आएका भिडियोहरू तपाईँले हेर्नुहुन्न, अनि तिनीहरू चोइसले गएको हुन्।
त्यो हुन सक्दैन।
यस्ता बङ्गाली पठानी पाकिस्तानीसँग लाग्नेहरू पो चोइसले गएको हुन्। त्यो कुरा चाहिँ केपी शर्मा ओलीको चाहिँ मिल्न जान्छ बरु।
सर, एउटा फेसबुक प्रयोगकर्ता अथवा युजर मिन गुरुङ भन्ने, सायद उनी अमेरिकामै छन् जस्तो लाग्छ, उनले के लेखेका छन् भन्छ भने एउटा भोइस रेकर्ड फोनमा गरेको कुराकानी, सायद श्रीमती पनेरू र श्रीमान भट्टले कुरा गरेको कुराकानीलाई राखेर उनले के लेखेका छन् त भन्नुहुन्छ भने, योगेशले श्रीमतीलाई यति धेरै टर्चर दिएपछि कसले सहने, मार्छु काट्छु रा रन बा भा भन्ने त योगेश कानुनी उपचारको लागि तयार हुनुपर्छ, हदसम्म कानुनी सजाय हुनुपर्छ तँलाई भनेर यसरी सामाजिक सञ्जालमा लेखेका छन्।
हजुर हजुर, अब यस्तो छ, यहाँ त अब तर्क वितर्क हुन्छ होइन।
हजुर।
एउटा श्रीमानले, उनी पुरुषले म अन्यायमा परेँ भनेर चाहिँ बाहिर ल्याए होलान्, बिना प्रुफ उनी पनि त यत्तिकै आफ्नो श्रीमतीलाई बदनाम गर्न आएन होलान् होइन। भोलि त्यो त अनुसन्धान होस् होइन, कसको गल्ती हो के गल्ती होस्, तर एउटा पैसा गरेर ऋण गरेर अमेरिका पठाउने बित्तिकै अर्कैसँग लाग्ने भनेको उनले त बिना प्रमाण त यत्तिकै कहाँ बोल्यो होलान्, उनले बिना प्रमाण यत्तिकै त भने आफ्नो श्रीमतीको त बदनाम गर्न चाहेन होलान् होइन। अब टर्चर त उनलाई थाहा होला नि त, अमेरिकामा अहिलेसम्म उनी गएको त लागेको त धेरै थाहा पाए होलान्, धेरै बुझे होलान्, केही हदसम्म त सहे होलान्। जाने बित्तिकै ब्लक हानेको भने त जाने बित्तिकै उनले त फेसबुकमा ल्याएनन्। एउटा कुरा बुझेर बोलौँ नि त, जाने बित्तिकै उनलाई ब्लक हानियो, जाने बित्तिकै उनलाई ब्लक हान्ने बित्तिकै उनले बाहिर ल्याएनन् नि होइन। जाने बित्तिकै त उनले नराम्रो शब्द बोलेन होलान् नि, जाने बित्तिकै त उनले टर्चर दिएन होलान् नि होइन।
बनेनन्, दिएनन्, हो, तिर्ने गर्ने।
पैसा तिर्ने, ऋण गर्ने, अनि उता पठाउने, अनि जाने बित्तिकै ब्लक हान्ने भनेपछि बुझ्नु न अनि मर्का कति छ।
अब हुन्छ सर, हामी अन्तिममा छौँ, अघि नै पनि भनिहालेँ, अब लगभग लगभग हामी कुरा सिद्धाउँछौँ। के छ त अन्तिममा भन्नुपर्ने के छ भने भनिदिनु होला।
अन्तिममा अब म के भन्न चाहन्छु भने हाम्रा नेपालमा बस्ने या विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू होइन, आफ्नो परिवारको लागि काम गर्नुहोस्, समाजको लागि काम गर्नुहोस्, आफ्नो इज्जतको लागि काम गर्नुहोस् होइन।
हजुर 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 हजुर
क्षणिक स्वार्थको लागि कोही कसैले आफ्नो घरबार सम्बन्ध नबिगारौँ होइन।
हजुर
चाहिने समाज हो, चाहिने परिवार नै हो, चाहिने श्रीमान नै हो, चाहिने श्रीमती नै हो होइन।
हजुर
सम्बन्ध जतिसम्म बिग्रिन सक्छ, सम्बन्ध टुट्न सक्छ, त्यसलाई बनाउँदै जाने हो, सुधार्दै जाने हो।
हजुर
केही कमी कमजोरीहरू हुन्छन् त्यसलाई बनाउने हो। सबै कुरा सबैमा सम्पन्न कोही हुँदैनन्, सबैको केही न केही कमजोरीहरू हुन्छन्, त्यसलाई सुधार्नुपर्छ भन्दै हस् मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।
हजुर। हस् सर, धन्यवाद।